आइन्द्रो दशरथे शत्रु छ्याम्रागवे मानस्य दुर्योधने दानमसुरसुते बलं बलधरे। सत्यञ्ज कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवनाम कीर्तस्य नारायणे। अब यसको जानी नजानिकन मैले भनेको, म खासमा संस्कृत पढ्न त्यति आउने र कण्ठ क्लियर एकदम वक्ता चाहिँ होइन। मैले यो लेखेर ल्याएको थिएँ र यसमा यसको अर्थ चाहिँ जस्तो आयु चाहिँ अश्वत्थामाको जस्तो होस् होइन, तपाईँको यसको नेपालीमा चाहिँ होइन, अनि दशरथ महाराजको जस्तो सोच विचारहरू होस्, रामचन्द्रको जस्तो शत्रुहरू नाश होस् होइन, रामचन्द्रले शत्रु नाश गर्नुभएको थियो भनेर सुन्नुभएको थियो, 900को जस्तो होस् र वायुको जस्तो गति भएर जाओस् र दुर्योधनको जस्तो एकदम बहादुर भएर जानु होइन, तपाईँलाई एकदमै धेरै आशीर्वाद अनि सम्मान पाउनु, कर्णको जस्तो दान गर्ने हुनु होइन, बलरामको जस्तो शक्ति होस् होइन, अनि युधिष्ठिर जस्तो सत्य होस्, युधिष्ठिर एकदम जति नै भए पनि सत्य बोल्ने एकदम कर्मठ योद्धा हुनुहुन्थ्यो र विदुरको जस्तो ज्ञान होस् र नारायणको जस्तो कीर्ति फैलियोस् सबैतिर, नारायण भगवानको जस्तो कीर्ति र सम्मान होस्, विदुर नारायण होइन, सबै भगवानहरूको नाम लिँदाखेरि अश्वत्थामाको आयु लामो भएको भन्ने कुरा पनि हामीले पढेर सुनेको, तिम्रो यो होस् नानी बाबु भनेर आशीर्वाद दिने, हामीलाई दसैँमा आशीर्वाद स्वरूप प्रदान गर्ने भनेकै नि यिनै कुराहरू हुन्। तर कतिपय कुरा चाहिँ संस्कृत चाहिँ सबै पढ्न आउँदैन, किनभने बच्चामा संस्कृत पढेर आएको पनि होइन र त्यतातिर लगाव पनि छैन। तर हामीले नेपालीमा बुझ्दा चाहिँ हामीले आशीर्वाद दिने भनेको नै यही नै हो, शत्रु नष्ट होस् होइन, तपाईँको कर्णको जस्तो दान गरिराख्नु, दान गरिराख्न पुण्य मिल्नेछ होइन, तपाईँको नवग्रहलाई एकदम सम्मानका साथ स्वरूपका साथ अगाडि बढ्नु, रामचन्द्रको जस्तो चाहिँ शत्रु क्षय भएर जाओस् होइन, अब यही त हो नि होइन त साथीहरू। अनि दुर्योधनलाई सबले मन पराउँदैन थियो, पछि मान्दै आएर दुर्योधन बहादुरी भएर विश्वभरिका राजाहरूले महाराजाहरूले मान्न आएको अनि ढोगेको, घोडाहरू दान गरेको, घोडाको सुनको घोडाहरू दिएको भनेर ऊ बेलाको कुरा जमानाका ती कुराहरू छन् नि त होइन। अनि सम्मान पाएको कुराहरू छ होइन, कर्णको जस्तो दान गर्ने, बलरामको जस्तो शक्ति होस् होइन, ऊर्जा मिलोस्, युधिष्ठिर जस्तो चाहिँ सत्य बोल्ने एकदम विवेक बुद्धि भएको होस् होइन, विदुरको जस्तो ज्ञान ज्ञाति होस्, एकदम पवित्र मनभाव होस्, जति पढे पनि विदुरै जस्तो मात्रै होस् होइन। त्यसैले विदुर नामका व्यक्तित्वहरूले पढ्यो, बुद्धि कुपुत्रतिर लागेन भने साह्रै राम्रो हुन्छ। नारायणको जस्तो कीर्ति फैलियोस्, सबैतिर हल्ला चलोस् होइन, सबले वा वा गरून्, सबले मानुन् होइन। यो चाहिँ तपाईँहरूलाई मैले जानकारी प्राय दिने। र आज कस्तो लाग्यो त निधारभरि अक्षता अझै छ, मेरो त खासै झर्दैन होइन, यो अबिर त्यति राम्रो परेन हेर्नुहोस् न, अब अबिर राम्रोसँग किन्न जान पाइएन हेर्नुहोस् होइन। अब जुन अबिर थियो त्यो प्याकेटको त्यो यतै बनेको, मैले हिजो पनि अबिरको कुरा गरेर तपाईँसँग कुरा निकालेको पनि थिएँ। यसले यति निधार चिलाइसकेको अवस्था छ कि एकदम एलर्जी इफेक्ट बनाउँछ र ओरिजिनल अबिर चाहिँ छैन। अब म चाहिँ अब टिको लाउने भन्दा पनि घरमा बस्ने, आनन्दले रेस्ट गर्ने, ध्यान गर्ने, कसै मान्छेसँग पनि नभेट्ने, यो तरिकाले म बसेको हो होइन। र पनि तपाईँहरूको आशीर्वाद कृपा, फेरि निधार किन खाली रहने, लाउने नै हो भनेर मैले चाहिँ टिका, किनभने यति धेरै मानिसहरू मरिरहेका छन्, खासै कसैलाई त्यस्तो जाँगर पनि छैन, 15 दिन अगाडि यो घटना हुने होइन, सबै कुरा एकैचोटि भएको हुनाले मन मरेर आएको हो। तपाईँहरूको दसैँ राम्रो भयो होला। यहाँभन्दा पनि मैले त विदेशमा हुनेहरूको पो देखेँ। अनि अमेरिकातिर चाहिँ हिजै नै टीका लगाउन मेरा साथीहरू दाजुभाइ दिदीबहिनीहरू जानुभयो। तर नेपालको एकदम नेपालको यो दसैँ भएको हुनाले पहिला नेपालमा टीका उठाएपछि मात्रै अन्य देशले हुनुपर्ने हो हुन चाहिँ। तर अब यो पात्रो सम्बन्धी पञ्चाङ्ग निर्णायक समितिभित्रबाटै केही सल्लाह भएर भएको होला होइन। अब त्यसमा मलाई थाहा भएन होइन, अब यो कुरामा म जान्दिनँ, अन्योल छु। तर यहाँ टीका लगाएपछि उता लगाउनु पर्ने हो। वास्तवमा अमेरिकाको लागि पात्रो खोलिएको हुँदैन, अस्ट्रेलियाको लागि हुँदैन। अहिले पछिल्लो क्रममा 10-20 वर्ष यता नेपालीहरू छरपष्ट सबैतिर भएको हुनाले देशै उसमा अनुमानमा चाहिँ त्यही अनुसारको घाम सूर्य हेरेर चाहिँ समय निकाल्ने पनि चलन छ होइन। यतिदेखि यति सूर्य यहाँ पुगे, यहाँबाट यति पुगे भनेर चाहिँ नापेर भनौँ न, अब खगोल अथवा के हो होइन, ज्योतिषीय विद्या अनुसार चाहिँ गरेरै निकालेको होला। म चाहिँ त्यो जान्दिनँ। तर देश विदेशमा जहाँ हुनुहुन्छ खुसी हुनुभयो होला, खुसी रहनुभयो होला। आजको टिकाको दिन तपाईँको राम्रो भयो, जस्तै जमरा जस्तै तपाईँको ऊ भइरहोस्, दुबो जस्तै मैलाइरहोस् होइन। दुबो कहिले कुहिँदैन, दुबो कहिले फ्यात्त बिग्रेको देख्नुहुन्न, बरु दुबो चाहिँ यो पानीमा राख्ने हरियो भइरहन्छ दुबो होइन, पानीमा राखिदिनुपर्छ, कहिले पनि कुहिँदैन, दुबो जस्तै भइराख्नु होइन। तपाईँको एकदम त्यो मन मस्तिष्कहरू ऊर्जा आओस्, यो दुबो यहाँ लाएर टाउको दुख्ने शिर सम्बन्धी प्रब्लम कम हुन्छ। यो जमरा चाहिँ एकदम औषधि हो, तपाईँले खान सक्नुहुन्छ, यसलाई जथाभावी नफाल्नु होला। यो उमार्न कति समय लाग्छ, कति मिहिनेत गर्नु पर्यो हैन। यो छ। अब यो अक्षताहरू चाहिँ तपाईँले चाहिँ कहिलेकाहीँ चाहिँ अब यो चाहिँ धानको पाला धान बारीमा लगेर अक्षताहरू निकालेर फाल्ने चलन छ। धान बारीमा फाल्यो भने अन्नको श्राप लाग्दैन, पाप लाग्दैन भन्ने पनि कुरा छ बुढापाकाको हैन। हामीले त्यो सुन्थ्यौँ पहिला, अब धेरै अहिले पछिल्लो क्रममा अरू के छ कसो छ त्यो चाहिँ थाहा भएन। अब यो अक्षता लिएर ऊ त्यहाँनिर धान फले रोपिरहेछ, त्यहाँ फालेर आउनु पर्यो भन्दैछु म पनि, किनभने म चाहिँ खासै दसैँको त्यति इन्ट्रेस्टेड मलाई भएन र देशको अवस्थाको चिन्ता छ, भोलि कहाँ हुने हो के हुने हो, अस्थिर भएको अवस्थाले गर्दाखेरि देशमा शान्ति दिगो स्थायित्व हुनको लागि हामीले एकजुट भएर सबैजना लागि परेर मिल्नुपर्छ। अब चिसो बढ्दै गएको छ हैन, बिहान बेलुकै नुहाउनु पर्ने स्थिति हुन्छ तपाईँलाई, म जस्तै होला तपाईँहरू पनि, किनभने अबको दिन भनेको एकदमै चिसोको प्रभावले गर्दाखेरि एकदम गाह्रो अप्ठ्यारो दिन आउँदैछ। अब टाउको दुख्ने हैन, एकदम गाह्रो हुने, अब धेरै आछुछुछु भन्ने समय पनि आइरहेको अवस्था छ है। यो दसैँसँगै अब तिहारहरू वरपरमा धेरै नै चिसो बढ्छ, काठमाडौँमा असाध्यै चिसो छ, सब्जीहरू पाइँदैन बजारमा, सब्जी खान पाइएको छैन, ताजा तरकारीहरू खान पाइएको छैन। दसैँ तिहार चाडपर्वमा सबैजना जानुभएको छ, राम्रोसँग यात्रा गर्नुहोला। आज दसैँको टीका लगाउनु भयो, आज बस्नुहोला, हिँडिहाल्ने फुत्त एकैचोटि हिँड्ने धौधौ नगर्नुहोला, भोलि हिँड्न सक्नुहुन्छ, तपाईँले आफ्नो साइड पारेर हिँड्न सक्नुहुन्छ। समय हेरेर दही खाएर, तिल खाएर हैन, कालो तिल खाएर अनि त्यहाँबाट सर्स्युको गेडाहरू बोकेर हिँड्न सक्नुहुन्छ। कालो वस्त्र कपडाहरू लगाएर नहिँड्नु होला। यी साइडका साना कुरा हुन् तर यिनले ठुलो प्रभाव पार्छ भनेर सम्झिनु होला। यसलाई खेलाँची नगर्नु होला। खेलाँची होइन, समय परिस्थितिले यो कुरालाई कहाँ लगेर डोर्याइदिन्छ, कहाँ लगेर पुर्याइदिन्छ, कता लगेर कसको मृत्युमा चाहिँ आफ्नो मृत्यु गराइदिन्छ भन्ने कुरा पनि थाहा पाउनु पर्ने जरुरी छ। र साथीहरू, आमा बुवाहरू सम्पूर्णलाई फेरि पनि आज टीका लाउन नभ्याएको भोलि लाउन सक्नुहुन्छ, भोलि नगए अझै 4-5 दिन बाँकी नै छ टीका लगाउनको लागि। र देशको लागि पनि प्रे गर्नुहोला। पूजा गर्दाखेरि देश ओतप्रोत भएर देशको प्रतिको मोह माया भएका मेरा दर्शकहरू, मेरा आदरणीय मेरा आमा बुवाहरू, आफन्तजनहरूलाई म यो भन्न चाहन्छु, अरू मलाई बोल्नु केही मलाई आउँदैन पनि अहिले भएको छ, त्यो स्थिति छ हैन। दसैँ आउँछ आउँछ भन्दा भन्दै दसैँ आयो, अब जान लाग्दैछ र हाम्रो मन मस्तिष्क कसैको पनि खुसी छैन, जीव जनावरलाई त शान्ति छैन, हामी मानव हौँ, हामीलाई खुसी छैन। त्यसैले खुसी बनाउनुको लागि हामीले हरेक घरमा पूजापाठ प्रार्थना गर्नु जरुरी छ। हाम्रो दाजुभाइ दिदीबहिनीहरूले, म्यारिड दिदीबहिनीले सिन्दुर पोते चुरा नछोड्नु, देखाउनको लागि मात्रै सिन्दुर पोते चाडपर्वमा लाउने होइन। अनि दाजुभाइ सनातनीहरूले टुप्पी र जनै यो नबिर्सिनु होला। अब कतिजनाले व्रतबन्ध गरेर पनि लगाइदिनुहुन्न, धर्म संस्कारमा रहनुहोला। गोरु गाईको मासु खाएर जुन राष्ट्रिय जनावर भन्ने छ त्यसैको मासु खाँदै बफेलो मोमो भन्दै बाहुनहरू क्षेत्रीहरू त्यसरी चाहिँ आफ्नो तालले बिग्रिएर हल्लिएर हिँड्दाखेरि घरमा घाटा नोक्सान, परिवारमा नोक्सान, तपाईँलाई नोक्सान, तपाईँको काम बिग्रिनेदेखि इत्यादि सबै भइरहेको अवस्था छ। जति पनि मैले अघि एकजनासँग कुरा गरेँ, उहाँ रुँदै हुनुहुन्थ्यो होइन, त्यो दसैँको बेला नरुनु भने मैले, किनभने हेरेर दुःख दर्द पीडा झन् धेरै आउला, तपाईँको लाइफमा फेरि पीडा आउला, पीडा लिएर पीडा बोकेर आउला, त्यस कारणले गर्दा रुनु हुँदैन, जे लेखेको छ त्यो भएरै छाड्छ। मैले उहाँलाई जानकारी पनि दिएँ। अब कतिपय दाजुभाइ दिदीबहिनीहरू हामी चाहिँ अब दुर्योधन जस्तै बन्नुपर्छ होइन, हामी बहादुरी बन्नुपर्छ होइन, हामी विदुरको जस्तो बुद्धि चालमा हामी हिँड्नुपर्छ, बुद्धि विवेक बनाउनुपर्छ, नारायणको जस्तो, नारायण भगवानको जस्तो कीर्तिमान फैलाउनुपर्छ, सारा संसार पुग्ने गरी हुनुपर्छ, कर्ण जस्तो हामीले दान गर्नुपर्छ, जति दियो त्यति आउँछ। अब म त अहिले बाहिर निस्केको छैन, सन्चो छैन, म वर्षमा एक दुईचोटि गर्ने गर्छु, मलाई अरू मान्छेले पैसा पठाएर गर्ने होइन, कतिजनाले मैले गरेको देखेर पठाउनु पनि हुन्छ, म दिन जान पाइरहेको अवस्था छैन। एक त स्वास्थ्य नै धन हो भन्नुपर्छ र स्वास्थ्यभन्दा ठुलो अरू केही पनि होइन होइन। अब रामचन्द्रको जस्तो शत्रु क्षय गर्ने हुन पर्यो होइन। अब कतिपय दाजुभाइ दिदीबहिनीहरू अश्वत्थामाको जस्तो चाहिँ लामो आयु होस्, दीर्घायु होस्, तपाईँको जिन्दगी यसरी नै अगाडि बढोस् होइन, वायुको जस्तो गति होस् होइन, चाल त्यस्तो होस् कि वायुको जस्तो होस् होइन। यो कुरा त थाहा छ नि, दुर्योधन जस्तो बहादुरी हुनु, अघि नै मैले भनिसकेँ, बलरामको जस्तो शक्ति होस् तपाईँको होइन। यी सबै भगवानहरूको महत्त्व छ, सबै देवी देवताहरूको महत्त्व छ। यो देवी देवताले वास गरेको यो राष्ट्र हो। यो सबैभन्दा ठुलो कुरा चाहिँ भगवानले चाहिँ उत्तरदायित्व, मन मोस्ट इम्पोर्टेन्स भनेकै भगवान हो र भगवानको हातमा हामी सबै छौँ। हाम्रो मृत्यु अहिले भर्खरै म मर्छु भनेर मृत्यु हुँदैन, हामीले मर्न खोजेर मृत्यु हुँदैन दर्शकवृन्द।
हामीलाई कसैले मार्न खोजेर पनि मृत्यु हुँदैन, लेखेको छ भने हुन्छ। त्यसैले यो कलियुगमा चाहिँ अकाल मृत्युहरू छन्। अकालमा प्राणीहरूको मृत्यु हुन्छ, मानवहरूको मृत्यु हुन्छ, जीव जनावरहरूको मृत्यु हुन्छ। कोही खान नपाएर मर्छन्, कोही धेरै खाएर मर्छन्, कोही बौलाएर मर्छन्, यी चिजहरू छन्। कोही आक्रोशहरू बढी छ। त्यस कारणले यो बडा दशैंले सम्पूर्णको आक्रोश पनि हटाएर जाओस्। यो दशैंको दशमीको दिन आज शुभकामना सम्पूर्णलाई फेरि पनि। र आज नभ्याएकाहरूले भोलि लाउनु, भोलि नभ्याएकाले पर्सि लाउनु, पर्सि नभ्याएकाले पर्सि लाउनु होला। त्यसो हुँदै हुँदै दशैं सकिन्छ। खानामा ध्यान दिनु होला। चिउरा दही चिउरा खाए अरू नखानु हैन, चाम्रे खानु, कुराउनी पकाएर खानु, दही भात खानु हैन, बोडी तरकारी आलु इस्कुस हैन, सागपातहरू गुन्द्रुकहरू जे छ त्यही खानु। नभई नभई किनेर खर्च गरी गरी दशैं आएको भनेर खर्च फोगटिया खर्च नगर्नु। पाहुनाको लागि 1000 2000 पैसा यति दिने उति दिने भनेर त्यता पनि नजानु। पैसा दिएर धेरै धनी हुने कसैले होइन। टिको लगाएर 500 1000 सम्म आफ्नो ठाउँमा ठिक छ। कोही कसैको आफन्त कोही पनि हुँदैन। कसैले धनी बनाएर अहिले भर्खर धनी हुँदैन। आफ्नो कर्म निधारमा लेखेको छ भने सबै हुन्छ। हजुर लेखेको भए हुन्छ, नलेखेको कुरा काहीँ पनि हुँदैन। लेखेका कुरालाई हामीले फलो गर्नुपर्छ। र जति पनि दाजुभाइ दिदीबहिनी बुवा आमाहरू जे जहाँबाट हेर्दै हुनुहुन्छ फलो गर्नुहोला। र यो निधारमा टिका अडिरहन्छ, मेरो जस्तै बिहान लगाएको टिका अडिरहेको छ अहिलेसम्म भने काहीँ पनि हल्लिरहेको छु यी होइन, यी छोइराखेको छु होइन, अडिराखेको छ भने तपाईँको राम्रो हो। निधारभरि टिका अडिएको बहुत राम्रो। मैले माथि त लगाइनँ, थोरै मात्रै लगा भिजाएको थियो, मेरो साथीको आमाले लगाइदिनु भएको। र अब आफै पनि यहाँ पूजा गरेर बिहान त यसरी ढिलो ढिलो उठेर यसरी यहाँ उ गरेँ, मैले टिका लगाएँ। र आफू चाहिँ के भन्दाखेरि यो आफ्नो पनि आफ्नो गुरु आफ्नो भगवान् आफै हो, पहिलो गुरु आफै हो, सबभन्दा ठुलो कुरो। पहिला टिका लगाउँदा यसरी लगाउने हो हैन, यसरी लगाउने हो टिका, यसो गरेर लगाउने हो हैन। बुढी औँलाले अरूलाई पनि लगाउन सक्नुहुन्छ, आफूले पनि लगाउन सक्नुहुन्छ। अनि यो औँला हो, अनि यो औँला, यी दुईटा औँला, कान्छी औँला बाहेक है। अब यिनले भगवानहरूलाई पनि लगाउन सकिन्छ, यसरी लगाउन सकिन्छ हैन, यसरी लगाउन सकिन्छ, बुझ्नुभयो। अनि खाना खाँदाखेरि सबै औँला सबै हातमा भातमा हुनुपर्छ। चोर औँलो यता खाएको पनि देखिन्छ क्या, यसो गरेको कहिल्यै नगर्नु होला, अलक्षिणी सुरु हुन्छ। यस्ता खालका टिप्स र कुराकानी पनि म दिने नै छु। कस्तो लाग्यो? म त त्यही मान्छे हुन्, कस्तो हुन्छु हुन त होइन। अलिकति ड्रेसको पहिरनमा अलिकति फरक देख्नुभयो होला, तर मलाई एकदम अल्झाइरहेछ कपडाले पनि। र माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकको लागि धेरै धेरै स्वागत गर्दै, यो पनि मेरो एकजना साथीले अस्ति बर्थडे गिफ्ट किनिदिनु भएको थियो, त्यत्तिकै थियो, आज मैले लगाएँ। बर्थडेमा नयाँ कपडा सरी लगाउन त्यतिखेर म बिरामी थिएँ, त्यस पछाडिका दिनहरू देशको अवस्था यस्तो नै भयो। र हजुरको अहिले चाहिँ दसैँको दिन लाउन पायो, अलि उज्यालो राम्रो देखिरहेछ, तर फोटो खिच्न नपाए पनि यसै भिडियोबाट तपाईँले हेरेर फलो गर्न सक्नुहुन्छ। यति भन्दै माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकको लागि दुबो जस्तै मौलाएर जानुहोस् होइन, अनि यो जमरा जस्तै तपाईँको होस्, ठुल्ठुलो पात लागोस् भने सबैतिर छाओस्, सबैलाई राम्रो होस्, हरियो पहेँलो सबै जताततै सुख शान्ति समृद्धि, रोग नलागोस्, सबैलाई खुसी मिलोस्, शान्त मिलोस्, शान्त वातावरणमा रहनुहोस्, पूजापाठ प्रेममा भक्ति गर्नुहोस् हैन। देश बनाउनका लागि अलिकति जानेको बुझेको मान्छेलाई दिनुपर्छ। राज्य सञ्चालन त्यत्तिकै हुँदैन, बहादुरी मान्छे चाहिन्छ। ब्राह्मणहरूले अब राज्य सञ्चालन गर्ने प्रधानमन्त्री हुने काम नगरेर आराम गर्नुहोस्। बुढा हजुरबाहरू नेताहरू युवाहरूले राजनीति गरेछ गर्छन्, हामीलाई क्या टेर्छन् र, आउँछन् जान्छन्, आउँछन् जान्छन्, यी समय परिस्थितिले सबैलाई चलाउँछ। हस् त, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकको लागि धेरै धेरै स्वागत गर्दै म माता सविता आचार्य बिदा हुन्छु। हस्त, नमस्ते। ह्याप्पी दशैं 2082 सालको शुभकामना। Bye bye.